हेलो साथीहरू, नमस्ते। म अनि मेरो छोरी चाहिँ फेरि हामी नयाँ भिडियो अनि भ्लग लिएर तपाईँहरूको सामु आइसकेँ। हेलो साथीहरू भन न। नमस्ते। हाम्रो भिडियोमा सबैजनालाई स्वागत छ। साथीहरू, सन्चै हुनुहुन्छ? हामीहरू त सन्चै छौँ। हाम्रो भिडियो भनेको चाहिँ बहिनीको चाहिँ भोलि बर्थडे हो कि, चैतको 18 गते, अप्रिल 1मा। अनि मैले चाहिँ भिडियो चाहिँ किन बनाएँ भन्दा चाहिँ मेरो बहिनीले चाहिँ अस्ति नै चाहिँ यहाँ सानोको बर्थडेमा, मेरो छोरीको बर्थडेमा आउँदाखेरि चाहिँ मलाई कस्तो बुनेको पर्स मन परेको थियो, तपाईँले बुन्न जान्नुहुन्छ र भनेर भन्दै थियो। अनि मैले चाहिँ खोइ हेरौँ अब के हुन्छ, अब म ट्राई गर्छु नि भनेर भनेको थिएँ। अनि मैले सोचिहालेँ क्या, त्यसको बर्थडे नजिक आउँदा आउँदा चाहिँ मैले चाहिँ बर्थडे गिफ्ट चाहिँ बुनेर त्यो पर्स दिनु पर्ला भनेर बनाएको छु। मैले सबै भिडियोहरू त बनाउनु भ्याइनँ, किनकि नानी सुताउँदै यताउति गर्दै बनाइराख्नुपर्छ नि त। अनि मैले चाहिँ रेडी बनाइसकेँ। अनि बुढोलाई भनेर चाहिँ त्यो म्याग्नेटिक लक के, त्यो ट्याक ट्याक गर्ने कुरा चाहिँ ल्याउन पठाएको छु। अनि बुढोले चाहिँ ल्याइदिनु भएछ, अनि उहाँले चाहिँ हालिदिनुहुन्छ। अनि होप बहिनीलाई मनपर्छ होला जस्तो लाग्छ मलाई। अनि भोलि चाहिँ म बहिनीकोमा जान नि भ्याउँछु कि भ्याउँदैन, जान्छु कि जान्न थाहा छैन। मैले सामान पठाइदिन्छु कि म आफै जान्छु थाहा छैन। अनि तैपनि मैले चाहिँ रेडी बनाएर राखौँ भोलिको लागि भनेर चाहिँ सुरु गर्दैछु साथीहरू। तपाईँहरूको लागि चाहिँ म देखाउने नै छु कस्तो हुन्छ, कस्तो बनाएँ भनेर। हस् त, ल हेर्नु होला साथीहरू, स्टे ट्युन। साथीहरू, मैले चाहिँ यो पर्स बनाएको छु कि यो चाहिँ मेरो बहिनीको लागि बर्थडे गिफ्ट भनेर बनाएको हो। किनकि मेरो बहिनीले अस्ति नैतिर मलाई पर्स भन्दै थियो क्या, अनि त्यही भएर चाहिँ बनाउनु त बनाएँ भने जस्तो चाहिँ भएको छ जस्तो लाग्दैन। मेरो बेबी।
हजुर।
हेलो।
हेलो, यो मेरो।
यो हजुरको हो? हजुर फेरि तल जानुभएको थियो मामुलाई डिस्टर्ब गरेर, फेरि माथि आइसक्नुभयो? हजुर आजभोलि नट्टी हुनुहुन्छ नि? हो त। हो त। बेबी आजभोलि नट्टी भइरहेछ साथीहरू, हामीलाई एकदमै दुःख दिन्छ, भनेको मान्दैन। के गर्ने होला मेरो छोरीलाई त? हामी त केही गरिसकेनौँ नि। ल बुढो, हेलो। हेलो, हेलो। मेरो बुढोले चाहिँ हामीलाई हेल्प गर्दै हुनुहुन्छ। मेरो बुढोले भन्दा पनि मेरो छोरीले चाहिँ पहिला हेल्प गर्नेवाला छ क्या साथीहरू, हेर्नुहोस् त। साथीहरू, यो चाहिँ मैले बुनेको पर्स हो कि मेरो बहिनीको लागि। अनि मैले बुढोलाई चाहिँ यो म्याग्नेटिक लक ल्याउन पठाएको थिएँ। अनि हिजो चाहिँ रामबजारतिर खोज्दाखेरि चाहिँ पाएको थिएनौँ। अनि फेरि आज बुढोले चाहिँ धागो पसलमा गएर सोध्नु भएछ, अनि छ भाइ भनेर दिनुभएछ दाइले। अनि I'm very much happy, मैले गरेको काम चाहिँ सक्सेस हुनेवाला हे भनेर। यो चाहिँ यस्तो हुँदैछ। साथीहरू, लास्टमा एन्डिङ चाहिँ हामीले यसरी बनायौँ। ल, राम्रो छ, देखाइदिनु त बुढो एकचोटि। ल, खतरा भएछ। साथीहरू, पर्स चाहिँ यस्तो भयो। योमा चाहिँ कार्ड हाल्ने, बुढो कार्ड दिनु न, यसो ट्राई गरौँ। यहाँ चाहिँ कार्ड हाल्ने बनाएको मैले। यहाँ चाहिँ पैसा, आजभोलि त खासै धेरै पैसा बोक्दैन नि, मैले चाहिँ सानो चिटिक्कको बनाइदिएछु। सायद मेरो बहिनीलाई मनपर्छ होला दिदीको काम। साथीहरू, ल हेर्नुहोस् है त, मैले बुनेको पर्स चाहिँ यस्तो भयो। यहाँ चाहिँ यस्तोमा चाहिँ कार्ड राख्ने, अनि यहाँ चाहिँ पैसा राख्ने, यता नि पैसा राख्ने हो साथीहरू। ल म चाहिँ तपाईँहरूलाई कार्ड राखेर देखाउँछु मेरो काम कस्तो भयो भनेर। यो चाहिँ ट्राईको लागि हो। यहाँ चाहिँ मैले कार्ड राखेँ, अर्को कार्ड पनि छ भने मेरो बहिनीले यसरी कार्ड राख्नुहोस् होइन। मैले चाहिँ यहाँ बुढोसित दिन्न, बुढो ट्राई गरौँ कस्तो हुँदो रहेछ, पैसा पनि राखेर देखाऊँ भनेर। यो चाहिँ यहाँ यसरी पैसा राख्ने साथीहरू। ल, यहाँ धेरै भयो भने यो पैसालाई झिकेर अर्को साइडतिर नि राख्न मिल्छ है साथीहरू। यसरी यसरी अनि च्याप्प लक गर्ने। अनि यो चाहिँ यस्तो देख्यो साथीहरू। कस्तो लाग्यो तपाईँहरूलाई नि मन पर्यो भने अर्डर गर्नु होला है साथीहरू। यो त्यस्तो छ। यहाँ चाहिँ कार्ड, दुईवटा कार्ड, यहाँ चाहिँ पैसा, यता पनि पैसा। ल यसरी फोल्ड गरेर राख्न मिल्छ। तपाईँहरूको पैसा जति भए नि राख्न मिल्छ। यसरी चाहिँ मैले पर्स बनाएँ। It is looking like this. यो चाहिँ एउटा यस्तो भएछ। हेलो साथीहरू, नमस्ते। आज म अनि मेरो छोरी फेरि नयाँ भिडियो अनि भ्लग लिएर उपस्थित भइसकेको छु। हामी चाहिँ आज के भन्नेवाला छौँ भन्दा, आज कसको बर्थडे हो रे सानो? आज मेरो सानुको सानो मामुको बर्थडे हो। सानो मामुको बर्थडे हो साथीहरू। अनि हामीले चाहिँ सानो मामुलाई सानो फ्लावर बुके बनाएको छौँ अनि एउटा पर्स पनि बनाएको छौँ। तर म कहाँ देखेँ त नि, अनि मामु नै देखेन, कसरी हेर्नु गाइज भन्ने त। ल मामुले गर्छु ल। तर साथीहरू, हामी चाहिँ अब सामान छोड्न जान नि सक्दैन। माथि घर बहिनीकोमा जाऊँ भन्यो भने नि पानी पर्न लागेछ। त्यही भएर सामान चाहिँ कसरी पुऱ्याउने भन्ने चाहिँ दोधार भइरहेको छ साथीहरू। अब के गर्ने कसो गर्ने भनेर म र रानी यहाँ सोच्दैछौँ। हजुर।
मम्मी।
हजुर।
क्यामेरा।
हो साथीहरू, यस्तै छ है, यस्तै छ। मेरो छोरी यहाँ के के गर्दैछ। रानी आले हो।
नानी आले हो।
तिमी कति वर्षको भयौ रे?
2 वर्षको।
तिम्रो गाउँको नाम के हो?
पत्तल।
अनि तिमीलाई तिम्रो माइला ड्याडीले माया गर्नुहुन्छ कि साइला ड्याडीले?
साइला ड्याडीले।
हो। अनि सुन न, तिम्रो के अरे दादाको नाम के हो नि?
सब्रिन शिरिष।
तिम्रो सब्रिन शिरिष दादा आज कहाँ जानुभएको छ अरे?
मामाको घरमा।
होइन, घुम्न जानुभएको हो दादा त।
घुम्न जान।
मेरो सानोको दादा त घुम्न जानुभएको हो मुस्ताङ साथीहरू। सानो चाहिँ जानु भएन, सानो चाहिँ घर बस्नुभएको, दादा चाहिँ जानुभएको छ सानो मामु र सानो ड्याडीसँग। अनि म र मेरो छोरी हामी चाहिँ घरमा छौँ। हामी यसरी नै हाम्रो दिन बितिराखेको छ। मेरो आज सानो नुहाइ नुहाइ कसरी गर्नुभएको रे? सावर कसरी लिएको रे? ए हो, त्यही भएर आज त मेरो सानो ब्युटिफुल हुनुभएको छ कि।
आँखामा परेको।
आँखामा के परेको?
साबुन।
साबुन परेको? अनि नानी कसरी रुनु भएको रे? भयो भयो, म नुहाइ बुझी गर्दिनँ, भयो भयो भनेको हस्। कति नक्कली हुनुहुन्छ हजुर त। हजुरलाई के सबैजनाले कस्तो माया गर्नुहुन्छ नि? बेबी राम्री हुनुहुन्छ अरे, अनि ज्ञानी हुनुहुन्छ अरे, अनि सबैजनाले धेरै माया गर्नुहुन्छ अरे। कति माया गर्नुहुन्छ अरे? ल अब हामी के अरे सबैजना साथीहरूलाई के एउटा गीत गाएर सुनाइदेऊ न प्लिज, तिम्रो गीत। अब कुन गीत गाऊँ ममाले? गोर्खे खुकुरी? गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलो नम्बरमा, मासैको दाल जिम्मुले जानेको, सिपालुले सबै थोक जानेको गोर्खे खुकुरी। अनि नानीको पालो ल, अब नानीले माली गाइले नानीले।
माली गाईलाई बाटेको जम्ना मेनो माला होले जम्ना।
अनि?
काको छैन, काकाको जिन्दगीको
जिन्दगीको मूलबाटै रोकियो। ताली नानीको लागि, नानीको लागि धेरै धेरै ताली छ, धेरै धेरै ताली छ। मेरो सानो सधैँभरि यसरी ज्ञानी हुने, धेरै गीत गाउने अनि नाच्ने पनि। हस्, अब मेरो सानुले अब अर्को गीत गाइदिनुहोस् ल। कुन गीत गाउने भन?
लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलो नम्बरमा। मेरो सानो के? मेरो सानो चाहिँ राम्री हुनुहुन्छ कि नराम्री हुनुहुन्छ?
नराम्री।
तिमी काली छौ कि गोरी छौ?
गोरी।
गोरी छौ? तिमी राम्री हो कि नराम्री हो?
राम्री।
राम्री छि, नराम्री। रानी त नराम्री है।
उता फट्का, उता फट्का नुनमा।
मान्छे यस्तो।
सानो मामुको बर्थडेमा जाने भनेर।
सानो मामुको बर्थडेमा जाने मान्छेलाई हेरे त।
ल हेर्नु साथीहरू, सानो मामुको बर्थडेमा जाने भनेर छोरीले यहाँ तङ गरेर नि यस्तो छ है। दिउँसोबाट फेरि जसलाई भेट्यो, म आज बर्थडेमा जाने हो, मेरो ड्याडी लिन कति बेला आउँछ, हामी जाने भनेको होइन भन्छ अझै। ल।
मान्छेले त।
साथीहरू, म अनि मेरो छोरी अनि बुढो चाहिँ फेरि बहिनीको बर्थडेमा केक अनि सानो बुके अनि बहिनीको लागि बनाएको गिफ्ट पर्स लिएर गयौँ। सानो पनि गयो। पानी पर्न लागेको थियो, अलिअलि पानी चाहिँ परिरहेको थियो, तर म, छोरी र बुढो चाहिँ गयौँ। हामी चाहिँ घरसम्म पुग्न सकेनौँ। बहिनीलाई चाहिँ उसको काम गर्ने ठाउँसम्म भए पनि पुगेर सामान छोडेर आऊँ त नि भनेर हामी चाहिँ यसरी लाग्यौँ साथीहरू। अब के गर्नु, सबै कुरा रेडी त गरिसक्यौँ, जाने बेलामा पानी पर्यो भनेर बस्न पनि भएन। नानीलाई नलिकन जाने भनेर भनेको थियो कि, तर ऊ चाहिँ दिउँसोबाट सानो मामुको बर्थडेमा जाने, बर्थडेमा जाने भनेको थियो। त्यही भएर उसलाई पनि रेनकोट लगाएर लिएर गएँ। पानी चाहिँ त्यस्तो परेको थिएन कि साथीहरू, धनमासतिर मासतिर महेन्द्र पुलतिर गएको त पानी नै नपरे रहेछ। यसरी बहिनीको लागि सरप्राइज गर्न गयौँ साथीहरू। साथीहरू, म यसरी नै पसलमा बहिनीको लागि सरप्राइज गर्न भनेर पुगेँ। अनि मैले चाहिँ उसलाई फ्लावर बुके अनि त्यो गिफ्ट दिएँ and she is very happy. Once again happy birthday मेरो सानो बहिनी।